हमारी आमा रोइ नै रहेछ, हमारी आमा रोइ नै रहेछ, बरिलै बरिलाई अशान्ति आउनाले, बरिलै बरिलाई अशान्ति आउनाले भनेर यो गीत मैले गाएको छु। हजुरलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू यसरी आउनुभयो र तपाईहरूले मलाई अन्तर्वार्ता लिनको लागि मैले नलिनुस् भन्दाखेरि पनि हजुरले होइन बोल्नुपर्छ आमा, हजुर एउटा नेपालकी चेली यति बोल्नुहुन्छ, तपाईँले सबैलाई नराम्रो नहोस्, नराम्रो नगरोस् भनेर तपाईँहरूले बोल्नुहुन्छ भनेर फेरि पनि म यो मिडियामा अगाडि आइसकेँ र मिडियाहरूले पनि मैले बोले भन्दा विपरीत नहालिदिनु होला र तपाईँहरूलाई पनि यहाँसम्म आउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै मिडियाहरूलाई।
यहाँ काठमाडौँ अहिले विशेष के कामको सिलसिलामा आउनुभएको यो बारेमा भनिदिनुहोस् न।
म काठमाडौँ विशेष म तिजको सिलसिलामा आएको थिएँ। तिजको गीत आफै लय बनाएर आफैले शब्दहरू कोरेर कल्पना गुरुङ र म एउटा उनले शब्द, उनको र मेरो शब्द लय मेरै रचना गरेर अनि अहिले गीत गाउन आज मेरो 1 बजे भोगल हो, अहिले 1 भन्दा पनि बढी भइसक्यो। हजुरहरू यसरी आउनुभयो र म अहिले गीतको सिलसिलामा आएको बस।
भनेपछि तिजको गीत निकाल्दै हुनुहुन्छ, के पहिलो हो यहाँको तिजको गीत?
हजुर, मेरो दोस्रो हो।
दोस्रो।
हजुर,
कस्तो खालको गीत निकाल्दै हुनुहुन्छ? यहाँ एउटा धरती माता हुनुहुन्छ, तिजमा मौलिक गीत छ कि भगवानप्रति आस्था छ कि कस्तो गीत बनाउनु भएको छ?
मैले सबै राष्ट्रदेखि, जनतादेखि, कलाकारदेखि अनि आमादेखि हरेक शब्दहरू जोडेर लिएर आएको छु। त्यो शब्दहरू अहिले जति अहिले माया र प्रीतिका धेरै गीत गाउँछन् भने म एउटा देश र राष्ट्र कलाकार कस्तो हुन् भनेर, मठ मन्दिर कस्तो हो, अशान्ति कस्तो हो भनेर त्यो जोडेर मैले त्यस्तो गीत लिँदैछु बजारमा। मेरो यस्तो माया प्रीतिकोबाट होइन।
माताहरूले त खास गीत किन गाउनुहुन्छ भनेर पनि प्रश्न गर्नुहुन्छ दर्शकहरूले। उहाँ यहाँले त भक्तहरूको सेवा गर्ने, बस्नुपर्ने ठाउँमा माता भएर गीत गाएर हिँड्ने हो भनेर पनि कमेन्ट गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
जसको शक्ति उसकै भक्ति भने चाहिँ स्वर जसलाई दिनुहुन्छ, जसको इच्छा हुन्छ त्यसैले नै गाउने हो। र कला गला सबैलाई दिने भए सायद राष्ट्रका मन्त्रीहरूले पनि गाउँथे होइन र? तर स्वर र लय दिन पर्यो नि। त्यस कारणले गर्दाखेरि मलाई भगवानले दिएको, सरस्वतीले दिएको स्वर र कला मैले सबैको अगाडि गाउन चाहन्छु। तर म माता भनेर नै दुनियाँलाई हेर्नुपर्छ, दुनियाँलाई ठग्नु भन्नु छ, दुनियाँको अगाडि नराम्रो काम गर्नु छ भन्ने मेरो त्यो उद्देश्य होइन। म त एउटा जन्मिसकेपछि लक्ष्य बोकेर हिँडेको मान्छे हो। म लक्ष्यमा अघि पुग्न चाहन्छु। म मरेर गए पनि मेरो अमर नाम रहोस् र मेरो लासको पनि इज्जत गरौँ भनेर म त्यस्तो गर्न चाहन्छु। म यो कमाएर ठगी खानको लागि मात्र होइन, म एउटा कला र गला हरेक कुरा म आफै गाउँछु, आफै रच्छु, आफै नाच्छु। मलाई रमाइलो लाग्छ, के गर्ने? म माता मात्रै भएर हुन्छ? माता त संसार यिनी जति नारी जति हुन् तिनी सबै माता हुन्।
कतिखेर बनाउनु भयो गीत यहाँले? यो गीत यहाँले जुन तिजको गीत कुन सन्दर्भमा कुन मोडमा गीत बन्यो यो बारेमा भनिदिनुहोस्।
यो त म रेसुङ्गा तपस्या थिएँ। म वैशाखको 11 गते पञ्चमीको दिन आउने भन्दा अगाडि 9 गते यस्तै लाली गुराँसको खेतको मुनि बस्दाखेरि त्यतिखेर यस्तो याद आयो कि एउटा तिजको गीत बनाए पनि सायद गर्न हुन्थ्यो भनेपछि त एक्कासी आयो त्यो शब्द आमाबाट ठ्याक्क एउटा रचे। त्यतिखेर हाम्री आमा रोइने रहेछन्, बरिलाई बरिलाई अशान्ति आउनाले भनेर त्यतिखेर लय पनि आयो। त्यस कारणले गर्दाखेरि मैले यही गीत नै भए पनि होस् नभए नहोस् भनेर म आफै लेखेको। मैले पैसा कमाउनलाई होइन, म एउटा खुसी र रमाइलो गर्नको लागि लेखेको हुँ। चले नि चलोस्, नचले नि नचलोस्, त्यसको लागि म आइपुगेँ।
भनेपछि यहाँले तपस्यामा रहँदाखेरि गीत रचना गर्नुभयो।
हजुर,
गीत कस्तो छ हुन त अब यहाँले अब रेकर्डिङ पनि हुँदैछ त्यो बारेमा पनि होला, तर यहाँको स्वरमा यतिखेर धेरै मिडियाहरूले चाहिँ खिचिरहनु भएको छ, एउटा त्यो स्वरमा पनि सुनाइदिनुहोस् न यतिखेर।
त्योभन्दा अगाडि म मेरो भिडियो भनेको बुटोल स्वामीको सात हाँगाको फेदमा मैले भिडियो गर्न चाहन्छु।
अब दोस्रो गीत हो यो त होइन। तिजको पहिला भुपु सैनिकमा गरेको थिएँ बुटोलमै, भनेपछि दोस्रो स्वामीको सात हाँगा प्रदर्शनी गेट अगाडि नै मैले गर्ने हो। त्यो गीतको स्वर सबैले अहिले सुन्न चाहनुहुन्छ र हजुरहरू मिडियाहरूले।
एकदमै।
हमारी आमा रोइ नै रहेछ, हमारी आमा रोइ नै रहेछ, बरिलै बरिलाई शान्ति आउनाले, बरिलै बरिलाई शान्ति आउनाले भनेर यो गीत मैले गाएको छु। अब गाउँदै अब भोगोल भइसक्यो, अब लकात्दै असारको 21 गते प्रदर्शनी गेट अगाडि हामी 9 बजेदेखि हामीले अब कार्यक्रम त्यहाँ भिडियो गरिन्छ।
जस्तो यो तिजको सुटिङमा चाहिँ चर्चित कलाकारले नै नचाउँछु भन्ने सोच्नु भएको छ कि होइन म आफै नाच्छु भन्ने सोच्नु भएको छ?
यो त म आफै नाच्छु, मलाई रहर, मेरो रहर खुसीको रहरहरू मैले अरूलाई नचाउन, अरू अरू मोडल हालेर मैले चलाउने भन्ने मेरो उद्देश्य होइन नि। मेरो त एउटा रहर मात्रै पुरा गर्न खोजेको हुँ। त्यस कारणले गर्दा म आफै नाच्छु, कलाकारहरूलाई नचाउने आवश्यक छैन।
जस्तो गायिका पेसा चाहिँ हजुरको रहर मात्रै हो?
मेरो रहर मात्रै हो, पैसा कमाउने उद्देश्य होइन।
तपाईँ आफू माता हुनुहुन्छ होइन, प्लस सिङ्गर पनि हुनुहुन्छ, यहाँभन्दा अन्य चाहिँ हजुरले के गर्नुहुन्छ?
म हरेक गर्छु, भगवान्ले यिनी दुई हात गराइदिएको किन हो र? गरी खाने र मिहिनेत गर्ने। त्यस कारणले गर्दा मेरो हातमा के छैन, हरेक चिज छ। म लेख्न हजुरको अगाडि भर्खरै जे रचना लगाइदिनुहुन्छ म त्यही रच्न सक्छु। हजुरको अगाडि सिलाएर खान खोज्छु भने पनि सिलाएर खान सक्छु। हजुरको अगाडि गाउन भन्नुहुन्छ भने गाउन सक्छु। हजुरको अगाडि नाच्न भन्नुहुन्छ भने म नाच्न सक्छु। म के गर्न सक्दिनँ? संसारको अगाडि बोल्न भन्नुहुन्छ भने बोल्न पनि तयार छु। के गर्न सक्दैन? तिमीहरूले पनि त्यस्तै गर्न सक्छौ र अगाडि गर्छौ भने गरेर देखाउ न। अर्काले यो गर्छ, माता हो, यो गर्ने ऊ गर्ने भनेर तपाईँहरूले मलाई खिसाउने प्रयास नगर्नुहोस्।
भनेपछि अब यहाँको तिजको गीतको धुमधामसँग सुटिङ गर्दै हुनुहुन्छ?
हजुर, मैले त गर्छु, किन गर्दिनँ? मेरो गीत भनेको कस्तो होस् भने पहिला पहिलाको भनौँ न, अहिले त एउटा छ नि, कसले गाएको गीत हो त मलाई माथि पनि पिरालो अरे तल पनि पिरालो, चोरी खान पल्केको ढाडे बिरालो अरे। त्यस्ता गीतले के हुन्छ भने समाजको छोराछोरी बिग्रिनलाई धेरै छिटो प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि पहिला पहिलाको मौलिकता गीतहरू हिजोका दिनमा एउटा शब्द गाउँछु, त्यस्ता त्यस्ताहरू मौलिकता हराइसकेको छ। त्यस कारणले मैले एउटा गीत पनि सम्झेँ, म त्यो गीत गाउँछु।
हुन्छ।
सानी आमाले बाबा भए बिराना, सानी आमाले देखे बाबा भए बिराना, जन्म दिने मेरी आमा गङ्गा तिरामा, जन्म दिने मेरी आमा गङ्गा तिरामा। पहिला पहिलाका स्वरहरू शब्दहरू यस्ता थिए, अहिलेका शब्द त तल पनि पिरालो अरे, माथि पनि पिरालो अरे, चोरी खान पल्केको ढाडे बिरालो अरे। भनेपछि त केटा मान्छेहरूले इज्जत लुट्नको लागि अघि बढ्छन्, केटी मान्छे नि यस्तो बिग्रिएछन् भनेर तपाईँहरू आफै नतिजा देखाएर, त्यस कारणले गर्दा बजारमा पनि अलिकति कलाकारको महत्त्व छैन। त्यस कारणले गर्दाखेरि कलाकारहरूले भाव बुझ्ने गरेर समाजको जनताको अगाडि गीतहरू अलि मार्मिक गीतहरू गाउनुहोस् र वास्तवमा माया प्रेम भनेको कस्तो हो त्यसबाट बुझ्ने तरिकाले गाउनुहोस्। तर एकैछिन आउने झर्लक्क आउने ठ्याक्क चल्ने अनि ठ्याक्कै हराउने खालको गीत नगाउनुहोस्, किन त्यो गीतले सधैँभरिको सबैको मनमा गुन्जिने तरिकाले गाउनु होला। अब आउने कलाकारहरूलाई त्यही भन्न चाहन्छु। अब आउने गायिका भाइ बहिनीहरूलाई धेरै एउटा त्यो सन्देश पुऱ्याएँ र जनताको अगाडि पनि एउटा भाविक राष्ट्रलाई छुने, जनतालाई छुने अनि देशभक्तहरूमा धर्म कर्म के हो भनेर त्यस्ता बुझ्ने गरेर अगाडि लिएर आउनुहोला गीतहरू भिडियोहरू भनेर मैले त्यो सन्देश पुर्याउन खोजेँ।
यहाँ माता पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ। यहाँ विशेष को गायिकाको स्वरबाट बढी प्रभावित, कसको गीत बढी मन पराउनुहुन्छ, सुन्नुहुन्छ, यो बारेमा भनिदिनु। हजुर।
मैले धेरै शर्मिला गुरुङको, बिमा कुमारी दुराको, र राजु परियारको अनि राजु गुरुङको यस्ता आदि कलाकारहरूको धेरै मन पराउँछु।
गीतहरू सुन्नुहुन्छ?
हजुर, म सुन्छु।
को को गायिकाहरूसँग यहाँले प्रत्यक्ष भेटघाट गर्नुभएको छ? यहाँ पनि गायिका हुनुहुन्छ, त्यो हिसाबले यहाँको निकटतम को कोसँग छ?
म त अब कसलाई काग कसलाई कोल्टो गराउने, अब कसैलाई भेटेछु भने कसैलाई भेटे छैन, म सबै कलाकारहरूको नाम लिन चाहन्न। हजुर,
विशेष यहाँ बढी प्रभावित भएको गायिका शर्मिला गुरुङ भन्नुभयो नि।
मलाई एकदम मनपर्ने उहाँको स्वर के तान्दाखेरि के मैले परिचय गीत गाउँदाखेरि पनि उहाँले बाँस सुकेर गयो अम्बाको बुटा भन्ने यो गीत लगभग मसित सँगसँगै गाउनुभएको थियो। तर एकदम के मलाई मार्मिक मार्मिक गीतहरू अति मनपर्छ। मैले हिजोको दिनमा म चाहे दोहोरी होस् चाहे जनताको अगाडि होस् कहिले पनि मैले भाविक गीतहरू गाएँ र मैले भाविक गीतहरू मन पराउँछु। तर भाविक गीतले के भन्न खोजेको भनेर अरू अगाडि म बुझ्न चाहन्छु, त्यति।
जस्तो दर्शकहरूको प्रतिक्रिया के छ भने अहिलेको 21औं शताब्दीमा बाबा माताको पछि लाग्ने यो त एउटा नाटक हो, यो हुनै सक्दैन भन्नुहुन्छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब मैले नाटक गरे जस्तो लाग्दैन। अब नाटक गरेको भने जनताकै अगाडि त्यसरी आएकै हुँ म, होइन? जनताको अगाडि म ठगेर खाने उद्देश्य होइन, मैले भनिसकेँ नि। मलाई अझै पनि मलाई ठग्ने उद्देश्य पनि छैन र हिजोको दिनमा पनि थिएन, भोलिको दिन पनि हुन्न। अनि मैले तपाईँहरूको अगाडि भने नि, मलाई चलेको त्यस्तो चलिरहेको टिप्परमा फालेको पनि तपाईँ जनताले देख्नुभयो। अनि जनताको अगाडि त्यति पछाडि पछाडि ल्याएर देख्नुभयो। अनि त्यो सात स्वामीको हाँगाको फेदमा उडाएर त्यो फेदमा लगेर राखेको पनि देख्नुभयो। त्यही स्वामीको फेदबाट मान्छे दुईजना व्यक्ति निस्केर दुईजना व्यक्ति त्यो बिलाएको त्यो अहिले मिडियामा त्यो निस्किनु भएको छैन, देखिनु भएको चाहिँ छैन। त्यस्तो त्यस्तो आउनुभयो, त्यहीँ बिलाउनु भयो। अनि जनताको अगाडि ठाउँ ठाउँमा तपस्या गरेँ। म त्यस्तो ठगी नै खान्थेँ भने दुनियाँलाई 2 दिन जाडो महिनामा बस्ने भने निमुन्या भएर मर्छ। तर म महिनौ महिनासम्म म तपस्या गरेँ। तर नदीमा गरेन कि, ढुङ्गा शिलामाथि बसेर तपस्या गरेन कि, रोडमा बसेर तपस्या गरेन कि, कैलाशमा हिमालमा गएर तपस्या गरेन कि, तपाईँहरूको नजरले जस्तो देख्नुहुन्छ त्यस्तै नै भन्नुहोस् भन्न चाहन्छु।
धरती माता, तपाईँले अनुमान पनि गर्नुहुन्छ, देशमा अशान्तिका कुरा गर्नुहुन्छ होइन, त्यही बेलामा गीत गाउनुभयो तपाईँले, तपाईँको गीत चल्ने कुरामा होइन, अहिले तपाईँले अघि भन्नुभयो एकदम छाडा गीतहरू आइराखेका छन्, मौलिक गीत हराए भन्नुहुन्छ, यो मौलिक गीतले स्थान कतिको पाउला, के तपाईँको त्यो हुन्छ नि भित्री आत्माले देखेको छ?
होइन, मैले के भन्छु भने मेरो गीतबाट चाहे चलोस् चाहे नचलोस्, म एउटा खुसीको लागि गाउने, म अरूको लागि चलोस् भनेर मौलिकता आओस् भनेर गाउने।
मतलब तपाईँको पुरुषले के देखेको छ माताको हिसाबमा सोधेको यो?
म माताको हिसाबमा त अब जो जानेको हुन्छ, बुझेको हुन्छ, दुःख पीडा सहेको हुन्छ नि, उनीहरूलाई भाव पुग्ने तरिकाले सुन्छन् बुझ्छन् जस्तो लाग्छ मलाई त।
अनि त्यही त हजुरले भन्नुभयो नि ठगिया कुरा विभिन्न कुरा नेपालमा आएका छन् नि त। हजुरको कुरा पनि प्रचार छ, विभिन्न मान्छे विभिन्न कुरा गर्छन्। साँच्चै भन्नुपर्दा कस्तो त्यही भन्नुपर्दा साँच्चै के हो?
मैले के भन्छु भने एउटाले गर्दाखेरि सबैलाई पर्छ। अनि मैले ठगेको छु भने को मान्छेलाई ठगेको छु अगाडि ल्याएर देखाउनुहोस् मिडियाहरूले पनि, होइन? सन्चो त दुनियाँहरूले प्रमाणसहित दिन सक्छन्, जनताहरूले, मैले दिने होइन त्यो। अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपै भन्न चाहन्न म, होइन? त्यस कारणले गर्दाखेरि दुनियाँले ठगी खाएका रहेछन्, दुनियाँले मान्छेको हड्डी लिएर, म आफै तपस्या गर्दा त मान्छेको हड्डी टाउका लिएर आउने, खुट्टा लिएर आउने, अनि तँलाई मार्छौँ भन्ने अनेक इन्डियादेखिबाट यो अनेक मान्छेहरू आउने हरेक गरेका थिए। त्यस कारणले गर्दाखेरि मान्छेहरूको भनौँ न बजारमा अनेक अनेक छन्। त्यस कारणले गर्दा तिनीहरू पक्ष लाएर पनि मलाई यस्तो भनेको हो। तर म जनताको लागि ठग्न होइन कि देशको लागि शान्ति र सुरक्षा राम्रो होस्, अशान्तिको देश होइन शान्तिको देश हो। शान्तिको देशलाई अशान्ति नगराउनुहोस्। देश एकजुट बन्नुपर्छ, जनता एकजुट बन्नुपर्छ र नेपाललाई ठग्न हुन्छ।